नमस्कार प्यारा विद्यार्थीहरू, आदरणीय शिक्षक मित्र, युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 8 को पाठ 2 मा रहेको साकार सपना कथामाथि चर्चा गर्नेछौँ। यसका कठिन शब्दका अर्थ र सस्वर वाचन आजको हाम्रो कार्यक्रममा रहनेछ। विद्यार्थीहरू, साकार सपना कथा कथाकार गणेश प्रसाद भट्टराईले लेखेको ऐतिहासिक कथा हो। इतिहासबाट कथावस्तु लिएर यथार्थ घटनामा आधारित कथा लेख्ने कथाकार गणेश प्रसाद भट्टराईमा राष्ट्रियताको भावना पाइन्छ। नेपाली माटो र नेपाली मुटुलाई माया गर्ने र नेपाली राष्ट्र र राष्ट्रियताप्रति सचेत रहने व्यक्तित्व हुन् गणेश प्रसाद भट्टराई। विद्यार्थीहरू, पाठ पढ्नुभन्दा पहिल्यै पाठभित्रका कठिन शब्दहरूलाई हामी उच्चारण गर्न सिक्नुपर्ने हुन्छ। यहाँ मैले पाठभित्रका कठिन शब्दहरूलाई उच्चारण गर्ने प्रयास गरेको छु। यहाँ लेख्दाखेरि प्रयोग गर्दा र बोल्दा प्रयोग गर्दा छुट्टा छुट्टै किसिमबाट प्रयोग गरिने हुनाले मैले लेखेर प्रयोग गरिने शब्द र बोलेर प्रयोग गर्ने शब्द भनेर यहाँ लेख्दा र बोल्दा भनेर राखेको छु। जस्तै यो पृथ्वी नारायण, यसलाई पृथ्वी नारायण भनेर बोलिन्छ। लेख्दा हामी पृथ्वी नारायण लेख्छौँ। पृथ्वी नारायण। कीर्तिपुर, कीर्तिपुर, मुडीखुकोट, मुडीखुकोट, गुहेश्वरी, गुहेश्वरी, आक्रमण, आक्रमण, वाणिज्यदूत, वाणिज्यदूत, Golding, Golding, governor, governor, secretary, secretary, स्वाट्टै, स्वाट्टै, कृतज्ञ, कृतज्ञ, प्रभुत्व, प्रभुत्व, श्रीहर्ष, श्रीहर्ष, रम्बोल्ड, रम्बोल्ड, श्रेय, श्रेय, ढुङ्ग्रेबास, ढुङ्ग्रेबास, पौवागढी, पौवागढी, निष्फिक्री, निष्फिक्री, कप्तान, कप्तान, अङ्ग्रेज, अङ्ग्रेज, सिन्धुली, सिन्धुली, च्याचुत, च्याचुत। विद्यार्थीहरू, हामी अब साकार सपना कथालाई सस्वर वाचन गर्न गइरहेका छौँ। पृथ्वीनारायण शाह नेपालको एकीकरणकर्ता हुन्। उनले साना साना टुक्रे राज्यमा विभाजित देशलाई एक सूत्रमा बाँधेर विशाल नेपाल बनाएका छन् र नेपालको इतिहासमा उनले अङ्ग्रेजहरूलाई नेपालमा प्रवेश गर्न नदिने रणनीति अपनाएका थिए। उनको यो नै ठुलो सपना थियो, अङ्ग्रेजहरूलाई नेपालमा प्रवेश गर्न नदिने र साना साना टुक्रे राज्यलाई एउटा विशाल नेपाल बनाउने उनको सपना थियो। त्यो सपनालाई उनका सैनिकहरू, सैनिक अधिकृत वंशु गुरुङ लगायतका सैनिकहरूले बल बुद्धिको प्रयोग गरेर अङ्ग्रेज सेनालाई सिन्धुली गढीबाटै फर्काएर अनि उनीहरूका झन्डै 300 हतियार बरामद गरेर पृथ्वीनारायण शाहको सपना साकार पारेका थिए भन्ने कुरा यो कथामा उल्लेख गरिएको छ। कथा यस प्रकार छ। गोर्खाका राजा पृथ्वीनारायण शाह आफ्नो राज्यको सिमाना बढाउन चाहन्थे। उनले कीर्तिपुरमाथि तेस्रो प्रयासमा विजय प्राप्त गरे। कीर्तिपुर विजय गरेपछि लुटीकोट र मुडीकोटका गाउँ जितेर उनले कान्तिपुरका राजा जयप्रकाश मल्लको दिमागमा खतराको घन्टी बजाइदिए। जयप्रकाश मल्लले एक दिन भक्तपुरका राजा रणजित मल्ल र ललितपुरका मन्त्रीलाई गुहेश्वरी मन्दिरमा बोलाए। उनले मन्दिरको पूर्वपट्टिको पाटीमा बसेर यसरी बोलाउनुको कारण खोल्दै भने, गोर्खाली राजाले कान्तिपुरमा आक्रमण गर्ने योजना बनाइरहेका छन्। तपाईँहरूले मलाई सहयोग गर्नु पर्यो। तपाईँहरूलाई पर्दा म सहयोग गर्नेछु। लामो छलफलपछि सबैले धर्म भागे। त्यसबेला नेपाल खाल्डामा केपुचिन कुदे पादरी बस्थे। गोर्खालीको योजना थाहा पाएपछि जयप्रकाश मल्लले उनीसँग गोर्खाली विरुद्ध युद्ध गर्ने र अघि बढ्न नदिने बारे सल्लाह गरे। पादरीले अङ्ग्रेजी वाणिज्य दूत गोल्डिङलाई कलकत्ता पठाउने र गोर्खाली विरुद्ध अङ्ग्रेजसँग सहयोग माग्ने सल्लाह दिए।
उनकै सल्लाह अनुसार जयप्रकाश मल्लले सैनिक सहयोग माग्दै कलकत्ताका अङ्ग्रेज गभर्नरलाई पत्र लेख्ने निर्णय गरे। गोल्डिङ भारतको बेतियामा बस्थे। जयप्रकाश मल्लले फकीर रामदास र उमदालाई पत्र दिएर बेतिया पठाए। बेतिया पुगेर उमदाले जयप्रकाशको पत्र दिँदै गोल्डिङलाई भने, महाराजले यो पत्र पठाउनु भएको छ। गोल्डिङले पत्र समाएर उनीहरूलाई अलिक पर भुइँमा बस्न लगाए। उनले पत्र खोले र चस्मालाई नाके डाडीमा राखेर हेरे, तर पत्र राम्ररी बुझेनन्। आशय बुझ्ने सुरले उनले आफ्ना सेक्रेटरीलाई सोधे, यसमा के के छ, मलाई सबै बुझाऊ। सेक्रेटरीले पत्र पढेर सबै कुरा बुझाइदिए। गोल्डिङले बीच बीचमा टाउको हल्लाउँदै पत्रको आशय बुझेको भाव दर्शाए। केही क्षणपछि गोल्डिङ जुरुक्क उठे र झ्यालको पर्दा अलिकति सारे, एक पल्ला झ्याल खोले र फर्केर थचक्क कुर्सीमा बसे। टेबलमा राखेको एक गिलास पानी स्वाट्टै पारे। उनी कुइनामा टाउको अड्याएर सोच्न थाले, होइन, यी गोर्खाली त हाम्रै नजिक पो आइपुगेछन्। त्यो पृथ्वीनारायणलाई अङ्ग्रेजको शक्ति चखाउने बेला यही हो। यतिखेर मल्लहरूलाई सहयोग गर्न पाए उनीहरू हामीप्रति कृतज्ञ हुन्छन्। हामीलाई चीन पुगेर व्यापार गर्न सजिलो हुन्छ। गोल्डिङले दाहिने हातले टेबल ढक्क पारे ठोके। गिलासको पानी समेत सचल्किएर पोखियो। अलिक पर बसेका उमदा र रामदासको पनि सातो पुत्लो गयो। पानी निल्दै गोल्डिङले भने, नडराओ, म तिमीहरूकै पत्रका बारेमा सोच्दैछु। उनी फेरि सोच्न थाले, यस बेला मल्लहरूलाई सहयोग गर्दा युद्धको खर्च उनीहरू नै बेहोर्छन्, कम्पनीको केही खर्च हुँदैन, हामीलाई फाइदा हुन्छ। बरु गोर्खाली बलिया हुनु पूर्व नै हामीले मल्ललाई सहयोग गर्नुपर्छ। उनी जुरुक्क उठे र यताउति घुमे। उनले उमदातिर हेर्दै भने, गोर्खालीसँग कति सैनिक होलान् त, अनि कति टाढा छ नेपाल? उनीहरूले भने, अनर, गोर्खाका सैनिक धेरै छैनन्। नेपाल खाल्डामा त 2000 जति होलान्। पटनाबाट नेपाल जान 96 कोस जति छ र 11 ठाउँमा बास बस्नुपर्छ। खानेकुराको चाहिँ अभाव हुँदैन। अहिले वर्षामा त गोर्खाका धेरै सैनिक उतै खेतीपाती गर्दैछन्। उनीहरूबाट गोर्खाका सैनिक, हात हतियार र आर्थिक स्थिति समेत बुझेपछि गोल्डिङले भने, ल जाओ तिमीहरू, तिमीहरूका राजालाई सहयोग आउँछ भनिदिनु। हस् भनेर हस् अनर भन्दै उनीहरू निस्के। गोल्डिङले गोर्खालीले उपत्यकामा आक्रमण गर्न लागेको र मल्लहरूलाई सहयोग नगरे कम्पनीलाई हानि हुने बेहोराको सिफारिस पत्र तयार पारे। उनले तिब्बत हुँदै चीनसम्म व्यापार बढाउने र यस क्षेत्रमा प्रभुत्व जमाउने राम्रो मौका आएको पनि वर्णन लेखे। बिस्तारै नेपाल खाल्डो नै आफ्नो पार्ने आशयले सिफारिस पत्र र जयप्रकाशको पत्रसहित उनी पटना पुगे र सबै बेली विस्तार लगाए। पत्र पाएको 10 दिनपछि कलकत्ताको रिलेक्ट कम्पनी कमिटीले भौगोलिक स्थिति र शत्रुको शक्ति विचार गरेर जयप्रकाशलाई सहयोग गर्नु भनी पटनाका हाकिम रम्बोल्डलाई आदेश दियो। पृथ्वीनारायणले जासुस मार्फत सबै कुरा बुझिरहेका थिए। अङ्ग्रेज नेपाल खाल्डामा आउँदा सिन्धुलीगढीको बाटो भएर आउनु पर्थ्यो। उनले त्यहाँ वंशु गुरुङ र वीरभद्र उपाध्यायलाई पहिले नै तैनात राखेका थिए। अङ्ग्रेजले जयप्रकाश मल्ललाई सहयोग गर्ने भएमा त्यहाँ वंशराज पाण्डे र श्रीहर्ष पन्तको नेतृत्वमा सेना पठाउन उनले भित्रभित्रै तयारी गरेका थिए। एक दिन बिहान चिया खाएर पृथ्वीनारायण किर्तिपुरमा आफ्ना विश्वास पात्रसँग आफूले राम्रो सपना देखेको र आफ्नो सपना पुग्ने बारेमा गफ गर्दै थिए। त्यही बेलामा द्वारे आयो र भन्यो, महाराज, गौराङ्गको पत्र आएको छ। उसले राजालाई पत्र दियो र फर्क्यो। पृथ्वीनारायणले पत्र खोले र हेरे। त्यसमा लेखिएको थियो, हाम्रा मित्र मल्ल राजालाई तिमीले लाएको नाकाबन्दी हटाऊ, हटाएनौ भने हामी तिमीलाई शत्रु घोषणा गर्छौँ। रम्बोडले लेखेको यो पत्र पढ्न साथ च्यातचुत पारेर उनले अङ्गनामा हालिदिएर दारा किट्दै भने, गौराङ्ग, मेरा फौजले तेरा फौजलाई सिन्धुलीमै सखा पार्नेछ, आगासँग खेल्न लागिस्। अब यस बेला उनले का दुवै हात मुठी कसिएका थिए। रम्बोडले लेखेको यो पत्र पढ्न साथ च्यातचुत पारेर उनले अगेनामा हालिदिएर दारा किट्दै भने, गौराङ्ग, मेरा फौजले तेरा फौजलाई सिन्धुलीमै सखा पार्नेछ, आगासँग खेल्न लागिस्। यस बेला उनका दुवै हातका मुठी कसिएका थिए। उता अङ्ग्रेजले कप्तान किनलकको नेतृत्वमा 2400 जति हिन्दुस्तानी सिपाही र केही अङ्ग्रेजी अफिसरसहित मध्य वर्षामै जयप्रकाशलाई सहयोग गर्न फौज पठायो। नेपाल खाल्डो पुग्ने बाटो देखाउने जिम्मा रामदास बैरागीले लिए। यो थाहा पाउन साथ पृथ्वीनारायण शाहले आफ्ना सैनिकलाई सिन्धुलीगढीको पौवागढी पठाए। गोर्खाली सेनाले मकवानपुर र सिन्धुलीगढीबाट सारा रसदपानी रित्याएर पौवागढी पुर्याए। सिन्धुलीगढीको नजिकै पर्ने मकवानपुरका राजाले पनि आफ्नो राज्यलाई शत्रुबाट सुरक्षित राखेका थिए। उनका राज्यमा शत्रुबाट बच्न सिमानामा सिस्नाको घारी लगाउने चलन थियो। शत्रुले आक्रमण गरेमा अरिङ्गाल र बच्छुका गोला बिच्काएर शत्रुतिर धपाइदिने पनि अनौठो चलन थियो। वंशु गुरुङ सिकारी पनि भएकाले उनले यी सबै व्यवस्था अवस्थाको राम्रो अध्ययन गरेका थिए। गोर्खाली फौज गौराङ्ग सेना कहिले आफ्नो अघि पर्ला र युद्धको धोको फेरौला भनेर पौवागढीमा पर्खेर बसेको थियो। उता अङ्ग्रेजका भरिया बन्दुक र हतियार बोकी अगाडि हिँड्दै थिए। बीचमा सेना थिए। त्यसपछि कप्तान किनलक र सहायक कप्तान हेयर्से पौवागढीको उकालो चढ्दै थिए। रामदासले बाटो देखाइरहेको थियो। वर्षामा सिम सिम पानी परेको र कुहिरो लागेकाले बाटो हिँड्न सहज थिएन। अङ्ग्रेज सेना खानेकुरा, वर्षा र जङ्गली किरा फट्याङ्ग्राको टोकाइसँग सङ्घर्ष गर्दै गढी नजिकै आइपुग्यो। यति बेलासम्म बाटामा गोर्खाली नदेख्दा अङ्ग्रेज निष्फिक्री अघि बढिरहेको थियो। थाकेकाले चौतारीमा बसेर अङ्ग्रेज अफिसरले चिसो पानीको घुड्की लिए। साँझ पर्नै लागेको थियो। वंशु गुरुङ र वंशराज पाण्डेले ढुङ्ग्रेबासतिरबाट र वीरभद्रले पौवागढीतिरबाट अङ्ग्रेजमाथि आक्रमण गरे। रक्सीले अलिअलि मातेका हेयर्से तत्काल घाइते भए र ज्यान जोगाउन जङ्गलतिर भागे। हतियार बोकेका भरिया अगाडि भएकाले सैनिकले सबै हतियार झिकेर चलाउन पाएनन्। हिन्दुस्तानी सेनाको भागाभाग भयो। उनीहरू हतियार छोडेर ज्यान जोगाउनतिर लागे। हिन्दुस्तानी सेना र अङ्ग्रेज अफिसर भागेको देखेर वंशु गुरुङले आफ्ना सहयोगीलाई भने, अर्ना छाड, गोला फोर। वंशु गुरुङले जङ्गलबाट दुईवटा अर्ना पक्रेका रहेछन्। तिनलाई जाँड खुवाई मताएर राखिएको रहेछ। गोर्खाली सेनाले तिनका सिङमा राँको बालेर जङ्गलतिर छाडिदिए। अर्ना आत्तिएर जताततै कुद्न थाले। यही बेलामा गोर्खाली सेनाले अरिङ्गाल र बच्छुका गोला बिच्काइदिए। अर्नाले खेद्ने, अरिङ्गालले चुल्ने र सिस्नाले पोल्ने हुँदा अङ्ग्रेज ऐया र आत्था गर्दै भागाभाग भए। गोर्खाली सेनाले रातभर अङ्ग्रेजलाई खेदिरहे। बिहान उज्यालो भएपछि उनीहरूले जङ्गलमा हतियार खोजे। जङ्गलबाट भेटिएका 300 जति राइफल गोर्खालीले आफ्ना बनाए। आक्रमणमा 1700 जति गौराङ्ग सेना हताहत भए। किल्लक ज्यान जोगाएर लगभग 800 सैनिकसहित जनकपुर पुगे। त्यहाँ पुगेर उनले रम्बोर्डलाई पत्र लेखे, पहाडमा मानिसले मात्र होइन, जनावर, किरा र बिरुवाले पनि लडाइँ गर्दा रहेछन्। हामीले मल्ललाई सहयोग गर्न सकेनौँ, थप सेना पठाइदिनु। उनले स्थिति बुझेकाले थप सेना पठाएनन्। यता वंशु गुरुङ लगायतका गोर्खाली सेना हतियारसहित पृथ्वीनारायण शाह कहाँ पुगे। उनले हातले केही हतियार सुमसुम्याए र वंशुलाई दाप मारेर प्रशंसा गर्दै भने, मेरो सपना तिमीहरूले पुरा गर्यौ, यसको श्रेय तिमीहरूकै हो। उनले सबैलाई विजयको प्रतीक रातो टीका लगाइदिए। सेना गोर्खाको जय भन्दै ब्यारेकतिर लागे। विद्यार्थी भाइ बहिनीहरू, यहाँ पृथ्वीनारायण शाहको सपना भनेको अङ्ग्रेजहरूलाई नेपालमा पस्न नदिने, उनीहरूलाई सिन्धुली गढीबाटै धपाउने थियो र उनले धपाए पनि, धपाउने मात्र होइन, 1700 जना अङ्ग्रेजी सेनालाई मार्न र 300 राइफल पक्रिन पनि सफल भए। यसरी उनको सपना वंशु गुरुङ लगायतका सैनिक अधिकृतहरू र नेपाली गोर्खाली सेनाका कारण सपना पुरा भयो भन्ने कुरा यो कथाले व्यक्त गरेको छ। र कथाले वास्तवमा राष्ट्र र राष्ट्रियताका लागि देखेको सपना सबै एक भएर पुरा गर्न सकिन्छ भन्ने कुरा व्यक्त गरेका छन्। भाइ बहिनीहरू, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। र अब अर्को भिडियोमा यही कथाको विश्लेषण र शब्द भण्डार अभ्यास लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, नमस्कार।